बंगलादेशमा सकिएको साफ च्याम्पियनसिपमा अपेक्षित नतिजा निकाल्न नसकेको नेपाली अन्डर 15 महिला फुटबल टोली भुटानमा हुने साफ च्याम्पीयनसिपको तयारीमा जुटेको छ। भुटानको थिम्पूमा साउन 24 गतेदेखि सुरु हुने प्रतियोगिताको समूह बीमा रहेको नेपाल विभागीय क्लबहरूसँगको अनुभव लिएर केही दिनपछि भुटान प्रस्थान गर्नेछ।
म्याच जति म्याच खेल्यो त्यति नै एक्सपिरियन्स हुने हो होइन। पहिला पनि अब कुनै पनि म्याच नखेलिकन एकैचोटि गएर हामीले म्याच खेल्यौँ, त्यही भएर अलिकति म्याच एक्सपिरियन्स पनि कम भएको देख्छु म चाहिँ। एउटा हाम्रो चाहिँ लेसन जस्तै हो होइन। त्यो अब एपिएफसँग खेल्यो, त्यही भएर हामीले एनालाइसिस गर्नु मौका पनि पायौँ। त्यहाँबाट चाहिँ उनीहरूको के रङ अब के कति कुरा कमी कमजोरी हुन्छ त्यो चाहिँ औँलाएर चाहिँ हामीले अलिक ट्रेनिङ गरिरहेको छौँ।
केही नयाँ खेलाडीको आगमन र टोलीमा आएको सुधारले राम्रो प्रदर्शन गर्नेमा प्रशिक्षक आशावादी छन्। खेलाडीमा मनोबल उच्च रहेको र पछिल्लो समय नियमित प्रशिक्षण भइरहेकाले जित्ने प्रशिक्षकको दाबी छ।
मिडफिल्डहरूमा अब राम्रो छ हाम्रो, एकदम अलिकति राम्रो भनेको पछि चाहिँ अहिले चाहिँ मिडफिल्ड डिफेन्स लाइन चाहिँ अलि राम्रै छ हाम्रो। अनि गोलकिपर पनि जस अब लास्ट टाइमको भन्दा योपालि चाहिँ अलिकति बेटर छ गोलकिपर। हामीले अब फाइनल खेल्ने, फाइनल जित्ने अपेक्षा छ हाम्रो चाहिँ। अब ट्रेनिङ पनि त्यही अनुसारले भएर हाम्रो टार्गेट चाहिँ अब फाइनल खेल्ने टार्गेट छ हामी।
कमजोर प्रदर्शनबाट पाठ सिकेका खेलाडीहरू सबै पक्ष बलियो बनाउँदै मैदान उत्रने रणनीतिमा छन्।
राम्रो भइरहेछ अहिलेसम्म ट्रेनिङ होइन। अब पहिलाको भन्दा सबैजनाको एकदम धेरै इम्प्रुभ भएको छ भन्ने अब गुरुहरूले भन्नुभएको छ होइन। अब गुरुहरूबाट नि अलिक राम्रो रेस्पोन्स आइरहेछ। हामी सक्दो ट्राई गर्छौँ होइन। अब हामीले अब ट्रेनिङमा जति गरेको छ त्यो देखाउँछौँ होइन। अब गुरुहरूले सिकाउनु भएको सब देखाउँछौँ, राम्रो कोसिस गर्छौँ।
विगतका कमजोरी सुधार गरी प्रतियोगितामा सहभागी हुन लागेको नेपाली टोलीले त्यसै अनुसार प्रशिक्षणलाई जोड दिएको छ। क्यामेरामा किरण पन्थीका साथ रेखा शाही, काठमाडौँ।